केकी अधिकारीको बोक्सीको घरले घरेलु बक्स अफिसमा 10 करोड रुपियाँ ग्रसको आँकडा पार गरेको छ। चौथो सप्ताहसम्म कुल कलेक्सनको 11 करोड हाराहारीमा रहेको उनले हामीलाई जानकारी दिएकी छन्। यो कमाई सँगसँगै बोक्सीको घर 2081 सालमा 10 करोडको आँकडा पार गर्ने पहिलो नेपाली फिल्म बनेको छ। तेस्रो सातासम्म हामी 10 करोड जतिमा थियौँ, फर्स्ट विकेटमा 11 करोड हाराहारीमा पुगेका छौँ। केकीले भने फिल्मले चारैवटा सप्ताहमा आकर्षक कमाई गर्यो। केकीको शीर्ष भूमिका रहेको यो फिल्म उनले नै निर्माण गरेको पहिलो फिल्म समेत रहेको छ। यदि मात्र होइन, 1 करोड रुपियाँभन्दा कम बजेटमा बनेको यो फिल्म सर्वाधिक नाफा गर्ने मध्येको फिल्म समेत बनेको छ। नेपाली समाजको बलियो मनोवैज्ञानिक एसोसिएसन फ्याक्टर बोक्सी कुप्रथा बारे बनेको यो फिल्म विशेष गरी महिला र पारिवारिक दर्शकले हेरेका थिए। नेपालमा सुपरहिट भएपछि विदेशमा समेत यसको माग धेरै बढेको थियो। बिहिबारदेखि बोक्सीको घरका लागि चुनौतीपूर्ण हुन सक्ने पनि देखिन्छ। बिहिबार फर्की फर्की र पूजा सार्की प्रदर्शनको तयारीमा रहेका छन् भने शुक्रबारदेखि हलिउडको प्रतीक्षित म्याड म्याक्स फ्युरियस रिलिज हुँदैछ। हलले बुधबारसम्म मात्र बोक्सीको घरको सो सार्वजनिक गरेका छन्। बोक्सीको घरको पाँचौं साता कस्तो हुनेछ भन्ने नयाँ रिलिज हुन लागेको फिल्मको पर्फर्मेन्स र सो सङ्ख्यालाई हेर्नुपर्ने हुन्छ। पाँचौं सप्ताहमा बोक्सीको घरप्रति दर्शकको रोजाइ कस्तो हुनेछ भन्ने बुझ्नु रोचक हुनेछ। सुलक्षण भारतीय निर्देशक बोक्सीको घरमा केकी सहित सुपला सापकोटाको शीर्ष भूमिका रहेको देख्न सकिन्छ।